दर्शकबिन, आज मैले सस्तो प्राइसमा 50,000मा पल्सर 150 अरू अरू पनि बाइकहरू लिएर आएको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने अनि मात्र तपाईँहरू भिडियोमा बुझ्नुहुनेछ। र दर्शकबिनहरू, आज मैले सस्तो प्राइसमा पल्सर 220, एफजेड बाइकहरू, एनएस 200हरू लिएर आएको छु र कुनै महँगो पनि हुन्छ, कुनै सस्तो पनि हुन्छ। यस भिडियोमा तपाईँको 10+ बाइक तथा स्कुटीहरू हुन्छ। त्यसैले कुनै बाइक तपाईँको महँगो पनि हुन्छ, कुनै बाइक सस्तो हुन्छ। त्यसैले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने अनि मात्र बुझ्नुहुनेछ। र 50,000देखि तपाईँको 2 लाख 3 लाखसम्मको पनि बाइकहरू लिएर आएको छु। स्कुटीहरू पनि सस्तो प्राइसमा छ। त्यसैले सुरुदेखि लास्टसम्म हेर्न नभुल्नुहोला। नमस्ते साथीहरू, म विकास घिमिरे, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्। हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शकहरू, हाम्रो च्यानलमा चाहिँ पर्सनल बाइक तथा स्कुटीहरू आइरहेको हुन्छ। कसैलाई अर्जेन्ट विदेश जानु परेर बेच्नुपर्ने हुन्छ, त्यसैले त्यस्तो बाइकहरू पनि आइरहेको हुन्छ। कसैलाई पैसा चाहिएर अर्जेन्ट बेच्नुपर्ने हुन्छ, त्यस्तो बाइकहरू पनि आइरहेको हुन्छ। र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शक मेरो, धेरै ढिला नगरी यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। त्यसैले तपाईँहरू सस्तो सस्तो प्राइसमा बाइक तथा स्कुटीहरू लिन सक्नुहुनेछ। दर्शकबिन, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग सुरुमा रहेको छ पल्सर 220 बाइक रहेको छ। तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र उहाँले भन्नुभएको छ बाइक एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। मोडेल भनेको 2016 लास्ट मोडेलको रहेको छ र ट्याक्सहरू क्लियर छ भनेर भन्नुभएको छ। रनिङ भनेको मात्र 33,000 किलोमिटर कुदिएको छ। कन्डिसन एकदम फ्रेस कन्डिसनमा छ, केही प्रब्लम छैन, एकदम राम्रो कन्डिसनमा छ भनेर भन्नुभएको छ। र दर्शकहरू, उहाँले जे भन्नुहुन्छ हामी त्यही भिडियोमा भन्नेछौँ। र दर्शकहरू, हामीले चाहिँ चेक गरेको हुँदैन, त्यसैले त्योहरू तपाईँहरू गएर हेरेर बाइक चेक गरेर मात्र लिनुहोला। त्यसमा अब के कस्तो हुन्छ हामी त्यसमा जिम्मेवारी लिने छैनौँ। र दर्शकहरू, यस बाइकको अझै केही जानकारी दिनुपर्दा रनिङ भनेको मात्र 33,000 किलोमिटर कुदिएको छ। लोकेसन भनेको इटहरीदेखि अलिकति माथि हलगडा रहेको छ। र दर्शकहरू, थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्न पनि सक्नुहुनेछ। र यो 2016 मोडेलको यो पल्सर 220को प्राइस भनेको मात्र 1,25,000 राख्नुभएको छ। र दर्शकहरू, फिक्स प्राइस कुनै पनि बाइक तथा स्कुटीमा हुँदैन, त्यसैले तपाईँमा भर पर्छ कतिको बार्गेनिङ गर्न सक्नुहुन्छ भनेर। तपाईँहरू कल गरेर बुझ्नुहोला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, सबै बाइक तथा स्कुटी धनीको नम्बर, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 220 बाइक नै रहेको छ। रेड एन्ड ब्ल्याक कलरमा रहेको यो पल्सर 220 बाइक तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। र दर्शकहरू, एकदम राम्रो सोरुम कन्डिसनमा छ भनेर भन्नुभएको छ उहाँले। र 81-82सम्मको करहरू क्लियर छ, माइलेज एकदम राम्रो छ र कन्डिसन पनि एकदम राम्रो छ। तपाईँहरू आएर चेक गरेर लान सक्नुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभएको हो। र बनाउनु पर्ने केही छैन र सट्टापट्टा पनि गरिन्छ। तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ र इच्छुक व्यक्तिले टेस्ट ड्राइभ गरेर पनि लिन सक्नुहुन्छ, चेक गरेर लिनु होला। किनभने दर्शक मेरो, कुन बाइकमा कस्तो के हुन्छ त्यसमा हामी थाहा हुँदैन, त्यसैले तपाईँले त्यहाँ गएर चेक गरेर लिन सक्नुहुनेछ। र अरू यसको अझै केही जानकारी दिनुपर्दा यो पल्सर 220को प्राइस भनेको मात्र 1,55,000 राख्नुपर्छ उहाँले, 1,55,000 राख्नुभएको छ। दर्शक मेरो, त्यसमा पनि केही मिल्छ होला। थप जानकारीलाई तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ रेड एन्ड ब्ल्याक कलरमा रहेको यो एनएस 200 बाइक रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, अर्जेन्ट सेलमा छ। यो चाहिँ 80 लटको यो एनएस 200 बाइक रहेको छ। फुल फ्रेस कन्डिसनमा छ, केही प्रब्लम छैन भनेर उहाँले भन्नुभएको छ। तपाईँहरू गएर चाहिँ चेक गरेर लान सक्नुहुन्छ। र यसको अझ केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ। प्राइस भनेको मात्र 1,15,000, एनएस 200 बाइक मात्र 1,15,000 उहाँले प्राइस राख्नुभएको छ। त्यसमा पनि दर्शक मेरो केही मिल्छ भनेर भन्नुभएको छ। थप जानकारी तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। यस भिडियोको डिस्क्रिप्सनमा मैले बाइक धनीको नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कल गरिहाल्नु होला। दर्शकबिन, तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको हन्डा डियो स्कुटी रहेको छ। धेरैले भन्नुहुँदै थियो हन्डा डियो स्कुटी लिएर आउनु भनेर, र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हन्डा डियो स्कुटी एकदम राम्रो कन्डिसनमा रहेको यो हन्डा डियो स्कुटी रहेको छ। र यसको केही जानकारी दिनुपर्दा, मोडेल भन्नुपर्दा 2017 लास्ट मोडेलको यो हन्डा डियो स्कुटी रहेको छ। र लोकेसन भनेको इटहरी मात्र रहेको छ। इटहरी यहीँ नजिकै त हो नि, तपाईँ कहाँबाट हेर्नुहुँदैछ र यो चाहिँ इटहरी रहेको छ यसको लोकेसन, यो हन्डा डियो स्कुटीको लोकेसन। र यो 2017 मोडेलको हन्डा डियो स्कुटी अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ। तपाईँहरूलाई लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। र दर्शकहरूले यसको अझै केही जानकारी दिनुपर्दा यो 2017 मोडेलको हन्डा डियो स्कुटीको प्राइस भनेको मात्र 1,35,000 राख्नुभएको छ उहाँले। र थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्नु होला। दर्शकहरू फिक्स प्राइस हुँदैन, त्यसैले तपाईँहरू बार्गेनिङ गर्न सक्नुहुन्छ, कल गरेर बार्गेनिङ गर्नुहोला, कतिसम्म तपाईँ मिलाउन सक्नुहुन्छ। नम्बर यस भिडियोको डिस्क्रिप्सनमा स्कुटी धनीको नम्बर राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनी स्कुटी धनीलाई कल गरेर बुझ्न सक्नुहुनेछ। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ फेसिनो स्कुटी रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, एकदम सस्तो प्राइसमा रहेको यो फेसिनो स्कुटी रहेको छ। एकदम राम्रो फ्रेस कन्डिसनमा रहेको यो फेसिनो स्कुटी, मोडेल भन्नुपर्दा 2017 मोडेलको यो फेसिनो स्कुटी रहेको छ, 13 लटको रहेको छ, अर्जेन्ट सेलमा छ, पिकअपहरू एकदम न्यू जस्तै दिन्छ भनेर भन्नुभएको छ, ट्याक्सहरू क्लियर छ तपाईँहरू। र यसको अझ केही जानकारी दिनुपर्दा प्राइस भनेको यो 2017 मोडेलको फेसिनो स्कुटीको प्राइस भनेको मात्र 78,000 रहेको छ। र तपाईँहरू कल गरेर बुझ्नुहोला। थप जानकारीको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ हिरो हन्डाको हङ्क बाइक, हङ्क नै भन्छ होला यसलाई, हर्नेट त होइन, हङ्क बाइक रहेको छ र एकदम सस्तो प्राइसमा छ। माइलेज भनेको 50 प्लस माइलेज दिन्छ र यो हिरो हन्डाको हङ्क बाइक रहेको छ। बाइक अर्जेन्ट सेलमा छ र एक्सचेन्जको सुविधा पनि छ। तपाईँहरू बाइक र स्कुटीसँग साट्न पनि सक्नुहुनेछ। एकदम फ्रेस कन्डिसनमा छ भनेर भन्नुभएको छ। 150 सिसीको यो हङ्क बाइक रहेको छ र पिकअपहरू एकदम राम्रो दिन्छ र दुवै टायरहरू नयाँ छ भनेर भन्नुभएको छ। र यो हङ्क बाइकको प्राइस भनेको मात्र 48,000 रहेको छ, 48,000 राख्नुभएको छ दर्शक मित्रहरू। त्यसमा पनि केही मिल्छ क्या हो, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, धेरैले खोजेको, धेरैले कमेन्ट गरिराख्नु भएको थियो एफजेड बाइक लिएर आउनु भनेर। र दर्शकबिनहरू यस भिडियोमा तपाईँ एफजेड बाइक पाउनुभएछ। र यसको केही जानकारी दिनुपर्दा यो चाहिँ यामाहा कम्पनीको एफजेड एस रहेको छ, 69 लटको यो फ्रेस बाइक अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ। र मोडेल भन्नुपर्दा 2015 लास्ट मोडेल रहेको छ। कलर हेर्न सक्नुहुन्छ, नेभी ब्लू रहेको छ। कन्डिसन एकदम राम्रो कन्डिसनमा छ र एक्सचेन्जको सुविधा पनि रहेको छ। तपाईँहरू बाइक तथा स्कुटीसँग साट्न पनि सक्नुहुनेछ र ट्याक्सहरू क्लियर छ भनेर भन्नुभएको छ। युज भनेको वर्क टु अफिस रहेको छ, पर्सनल बाइक युज भएको र भनेर भन्नुभएको छ। बेस्ट पिकअप दिन्छ एन्ड एकदम राम्रो कन्डिसनमा छ, great time to time servicing गरिएको छ, प्रब्लम बाइकमा केही पनि छैन। र यसको मेन मुद्दामा आउनु पर्दा प्राइस भनेको मात्र 1,17,000 राख्नुभएको छ उहाँले। एफजेड एस बाइक मात्र 1,17,000मा 2015 मोडेलको, त्यसमा पनि केही मिल्छ दर्शक मेरो, तपाईँले कल गरेर बुझ्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकबिन तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ टिभीएस नेटवर्क एन्ट्रोक स्कुटी रहेको छ, एफआई रहेको छ, 42 लटको यो एन्ट्रोक स्कुटी रहेको छ र सिङ्गल ओनर रहेको छ, single hand bike sorry scooty रहेको छ। रनिङ भनेको मात्र 11,000 किलोमिटर मात्र कुदिएको छ। मोडेल भनेको 2022 लास्ट मोडेल रहेको छ। एकदम राम्रो कन्डिसनमा रहेको यो टिभीएस एन्ट्रोक स्कुटी रहेको छ, प्लस एफआई रहेको छ। र यसको केही जानकारी दिनुपर्दा यो 2022 लास्ट मोडेलको यो एन्ट्रोकको स्कुटीको प्राइस भनेको मात्र 2,40,000 राख्नुपर्छ उहाँले, 2,40,000 रहेको छ। त्यसमा पनि केही मिल्छ होला, थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ NS 200 bike रहेको छ। तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, एकदम राम्रो कन्डिसनमा रहेको, अहिलेसम्म सिल प्याक इन्जिन भएको one hand NS 200 bike 14 लटको 2017 मोडेलको यो NS 200 bike एकदम राम्रो कन्डिसनमा रहेको र ट्याक्सहरू क्लियर छ, कन्डिसन एकदम फ्रेस कन्डिसनमा छ भनेर भन्नुभएको छ। सिल प्याक इन्जिन, अहिलेसम्म वान ह्यान्ड मात्र भएको बाइक मात्र 1,35,000मा रहेको छ दर्शकहरू। त्यसमा पनि केही मिल्छ होला। थप जानकारीको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, एकदम सस्तो प्राइसमा रहेको यो हिरो कम्पनीको एक्सट्रिम बाइक रहेको छ। माइलेज भनेको यसको एकदम राम्रो माइलेज दिन्छ दर्शकहरू, 50 प्लस माइलेज दिन्छ। पठाउ गर्नको लागि एकदम राम्रो छ। धेरैले भन्नुहुँदै थियो पठाउ गर्नको लागि बाइकहरू पनि लिएर आउनु न माइलेज दिने भनेर भन्नुहुँदै थियो, धेरैले कमेन्ट गर्नुहुँदै थियो र यस भिडियोमा तपाईँले पाउनुहुनेछ दर्शकहरू। र यसको केही जानकारी दिनुपर्दा एकदम फ्रेस कन्डिसनमा छ भनेर भन्नुभएको छ। मोडेल भनेको 16 मोडेल रहेको छ, 12 लट रहेको छ दर्शकहरू, 16 मोडेल 12 लट, एकदम राम्रो कन्डिसनमा छ। ट्याक्सहरू क्लियर छ, पावर एकदम राम्रो दिन्छ, ट्याक्स इन्सुरेन्सहरू सबै क्लियर छ, दुवै टायरहरू एकदम न्यू रहेको छ। प्राइस भनेको मात्र 65,000। हिरो कम्पनीको एक्सट्रिम बाइकको प्राइस भनेको मात्र 65,000। थप जानकारीको लागि तपाईँले कल गरेर बुझिहाल्नु होला, नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिहालेको छु। दर्शकवृन्द, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ, हामीसँग अर्को रहेको छ पल्सर 150। धेरैले भन्नुहुँदै थियो सस्तो प्राइसमा पल्सर 150 बाइक लिएर आउनु भनेर र दर्शकवृन्द, यस भिडियोमा तपाईँहरूको लागि मैले सस्तोमा पल्सर 150 बाइक लिएर आएको छु। र दर्शकवृन्द, यसको केही जानकारी दिनुपर्दा मोडेल भनेको मात्र 2009 मोडेल रहेको छ र यसको 5 लटको रहेको छ। एक्सचेन्ज पनि हुन्छ, ट्याक्सहरू क्लियर छ, कन्डिसन राम्रो छ, पुरानो मोडेल भए पनि भनेर भन्नुभएको छ। प्राइस भनेको मात्र 50,000। यो पल्सर 150को प्राइस भनेको मात्र 50,000। त्यसमा पनि केही मिल्छ होला दर्शक मेरो, तपाईँहरू कल गरेर बुझिहाल्नु होला। कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र दर्शक मेरो, तपाईँ नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नु होला र छेउमा भएको बेल आइकन थिचेर अलमा क्लिक गर्नुभयो भने फाइदा के छ भने हाम्रो च्यानलमा अर्जेन्ट बाइकहरू आइरहेको हुन्छ। आज चाहिँ अलिक त्यस्तो अर्जेन्ट आएको थिएन र आइरहेको हुन्छ। कसैलाई विदेश जानु परेर, कसैलाई पैसा चाहिएर त्यस्तो बाइकहरू एकदम बाइकहरू आइरहेको हुन्छ। त्यसैले अहिले नै सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन थिच्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुनेछ र सबभन्दा सुरुमा सस्तो बाइक तपाईँ लिन सक्नुहुनेछ। र तपाईँको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी छ विकास घिमिरे, त्यहाँबाट हामीलाई ट्याक्क म्यासेज गरिहाल्नु होला। र दर्शकहरू, तपाईँलाई कुन बाइक तथा स्कुटी चाहिन्छ यस भिडियोमा कमेन्ट गर्नुहोस्, हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ। र दर्शकहरू, यति भन्दै म विकास घिमिरे बिदा माग्छु। नमस्कार, बाई बाई, शुभरात्रि। अहिले त रात्रि भएको छ, तपाईँ बिहानतिर हेर्नुहुँदै होला, त्यसैले शुभ दिन होस् तपाईँको। र त्यस्तै हो, बाई बाई, टाटा।